मानिसहरूले सोचे जस्तै साँच्चै हाम्रो परमेश्वरले चाहिँ सोच्नुहुन्न, किनभने हाम्रो परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ अस्ति नै हेरेका थियौँ, हैन? त्यसैले गर्दाखेरि हामीले सधैँ यसरी हुनुपर्छ, त्यसरी हुनुपर्छ भन्ने हामी विचार गर्छौँ, तर त्यसअनुसार चाहिँ परमेश्वरले काम गर्नुहुन्न। यसकारण आफ्नै प्रकारले चाहिँ उहाँले काम गर्नुहुन्छ। त्यसो भएको कारण हामीले चाहिँ यो विचार गरौँ कि हामीले पनि परमेश्वरको काम गर्ने इच्छा र योजना गऱ्यौँ भनेदेखि साँच्चै हाम्रो जीवनबाट पनि परमेश्वरले काम गर्नुहुन्छ। हामी सोच्ने गर्छौँ जहिले पनि ठुल्ठुला मान्छेहरूले मात्र, धेरै पढे लेखेका मान्छेहरूले मात्र परमेश्वरको काम गर्छ होला भन्ने कुराहरू चाहिँ हामी सोच्ने गर्दछौँ। तर कदापि त्यसरी परमेश्वरले काम गर्नुहुन्न, किनभने हामी परमेश्वरको वचनमा मोसाले, हैन, अनि पत्रुसले, अनि ठुल्ठुलाहरू व्यक्तिहरू, सिम्सनहरू, अब्राहमहरू, यी मानिसहरूले, हैन, यिनीहरू त साँच्चै ठुल्ठुला मान्छे हुन्, यिनीहरूले परमेश्वरको काम गरेका छन्। अनि हामीले पनि गर्न त मन लाग्छ, गर्न सक्छ कि सक्दैनन् भन्ने कुराहरू हामी विचार गर्छौँ। तर प्रभुको वचन बाइबलमा हामीले पल्टाएर हेऱ्यौँ भनेदेखि साँच्चै यी मानिसहरू चाहिँ ठुला मानिसहरू चाहिँ होइनन्, तिनीहरू पनि हामी जस्तै कमजोरी मानिसहरू हुन्। हामी जस्तो छन् उनीहरू पनि त्यस्तै किसिमका मानिसहरू हुन्। त्यसैले गर्दाखेरि हामी पनि ठुल्ठुला कामहरू गर्न सक्छौँ। हाम्रो मन, इच्छा, चाहना हुनु पर्यो अनि परमेश्वरले हामीलाई त्यसको लागि चलाउनुहुन्छ। पहिला हाम्रो मन के हुनुपर्छ? जागृति हुनुपर्छ। मनलाई हामीले चाहिँ लगाउनु पर्यो, म यो गर्छु, परमेश्वरको सेवा गर्छु, म परमेश्वरको लागि अगाडि बढ्छु भन्ने कुराहरू चाहिँ हामीले सोच्नुपर्छ है। त्यसै कारण चाहिँ अब विचार गरौँ, मोसा चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि अब हामी परमेश्वरको वचनलाई निहालेर हेऱ्यौँ भनेदेखि मोसा चाहिँ दरबारमा हुर्केको भए तापनि ऊ चाहिँ एकदमै रिसाहा मान्छे थियो, एकैचोटि रिस उठ्ने, हैन। हामीले प्रस्थान 2 अध्यायमा हेऱ्यौँ भनेदेखि मोसाले चाहिँ के देख्छन् भन्दाखेरि आफ्ना मानिसहरूलाई अरूले अन्याय अत्याचार गरिरहेको देखेर झनक्क रिस उठाएर चाहिँ उसले के गर्यो भन्दाखेरि त्यो आफ्नो मानिसहरूलाई पिटिरहेको व्यक्तिलाई उत्तिखेर नै उसले समाएर मारिदिइहाल्यो र, हैन, मारेर चाहिँ उसलाई त्यो जमिन मुनि बालुवा माने मुनि चाहिँ लुकाएर चाहिँ, हैन, उसले चाहिँ ती कुराहरू गोप्य चुप्पे, हैन, गुपचुप राख्नलाई कोसिस गर्ने व्यक्ति, त्यति चाँडो रिस उठ्ने, हैन, अनि त्यति चाँडो रिस उठेर काम गर्ने व्यक्ति चाहिँ मोसा थियो, जोसँग पनि छिट्टै झगडा गर्ने, हैन। त्यति मात्र होइन, अनि साँच्चै हामीले अर्को खण्डमा हेऱ्यौँ भनेदेखि मोसाले चाहिँ परमेश्वरले दिएको जुन किसिमको व्यवस्था थियो, वचन थियो, त्यो लेखेर दिएको पाटी थियो, त्यसलाई पनि उसले चाहिँ रिसको झोकमा मानिसहरूले काम गरेको उसलाई चित्त बुझेन, अनि त्यो झोकमा पनि उसले के गर्यो भन्दाखेरि त्यो शिलाको पाटी पनि फ्याँकिदिए। यो चाहिँ, हैन, प्रस्थान 32 अध्यायमा छ। किनभने जुन कुरा चाहिँ मानिसहरूले गर्नु हुँदैनन् भनेर भनेको थियो, ती कुराहरू चाहिँ, हैन, मानिसहरूले गरिरहेको देखे। अनि त्यति बेला परमेश्वरबाट पाएका ती आज्ञाहरूलाई वचनहरू लेखिरहेको, आज भोलि भनौँ भने यो किताब पुस्तक भनौँ, त्यो कुरालाई चाहिँ उसले रिसको झोकमा फालिदिए र उनीहरू एकदम यति साह्रो रिस उठ्ने व्यक्ति चाहिँ मोसा थियो। उसलाई पनि परमेश्वरले के गर्नुभयो भन्दाखेरि उसको परमेश्वरको सेवा गर्ने इच्छा र चाहना भएको कारण उसलाई चाहिँ एकदम नम्र बनाउनु भयो, एकदम। अनि परमेश्वरले उसलाई के भन्नुभयो भन्दाखेरि यो चाहिँ, हैन, मानिसहरूमध्ये सबभन्दा नम्र मान्छे हो भनेर चाहिँ परमेश्वरले यसरी घोषणा गरे। यसकारण यो खण्डलाई हामी गन्ती 12 अध्यायको 3 पदमा पढ्न पाउँछौँ। अनि यसरी मुखले मात्र भन्दाखेरि कथा बने जस्तो लाग्छन्। अनि यो चाहिँ शास्त्रमा पनि लेखेको थियो। यति धेरै रिसाएको मान्छेलाई पनि एकदम नम्र र सोझो मान्छे भनेर बनाउनु भयो। किनभनेदेखि कति मान्छेले गनगन गरे, के के गरे, त्यति बेला पनि सहेर बस्न सक्ने व्यक्ति चाहिँ परमेश्वरले बनाउनु भयो। त्यसकारण आज तपाईँ र मैले पनि सेवा गर्ने इच्छा गर्यौँ, चाहना राख्यौँ भनेदेखि हामीलाई पनि त्यस्तै किसिमको ज्ञान र बुद्धि परमेश्वरले दिनुहुन्छ। यसकारण यो पदलाई पढिहालौँ त।
मोशा चाहिँ पृथ्वीभरमा सबैभन्दा विनम्र व्यक्ति थिए।
ल हेर त, मोशा चाहिँ सबभन्दा विनम्र मान्छे थिए अरे। अरूले केही नराम्रो काम झगडा गरिरहेको देख्ने बित्तिकै मार्न सक्ने त्यस्तो रिसाएको व्यक्तिलाई चाहिँ परमेश्वरले के भन्नुभयो? मानिसहरूमध्ये सबभन्दा विनम्र मान्छे, त्यस्तो किसिमको परमेश्वरले बनाउनु भयो। त्यसकारण हामी पनि परमेश्वरको सेवा गर्ने हाम्रो इच्छा र चाहना राख्यौँ र हामी अगाडि बढ्यौँ भनेदेखि त्यो काम गर्नको लागि सक्षम हामीलाई बनाउनुहुन्छ। त्यस्तो किसिमको योग्यता र क्षमता परमेश्वरले दिनुहुन्छ। अनि त्यसै भएको कारण परमेश्वरले मोशालाई एकदम नम्र बनाउनु भयो। त्यसको लागि सेवाकाई गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि एकदम योग्य व्यक्ति चाहिँ बनाउनु भयो। त्यसकारण परमेश्वरले जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ। त्यसो भएको कारण यो काम त ठुल्ठुला मान्छेले मात्र गर्छ होला, हामीले गर्ने होइन होला भनेर चाहिँ हामी कतिपटक सोच्ने गर्छौँ, विचार गर्छौँ, तर होइन। तर जसले परमेश्वरको सेवा गर्ने इच्छा गर्छ, काम गर्ने इच्छा गर्छ, त्यसलाई त्यो गर्न सक्ने क्षमता चाहिँ परमेश्वरले दिनुहुन्छ। यी मोशा पनि एकदम ठुला विद्वान मान्छे चाहिँ कदापि होइन, एकदम रिसालु झगडा गर्ने मान्छे थिए। आज भोलिको हिसाबमा भन्ने हो भनेदेखि त्यो त एउटा डाउनको रूपमा झगडा गर्ने व्यक्ति नै थिए, होइन? किन भन्दाखेरि ऊ राजदरबारमा हुर्केको व्यक्ति, उसमा अभिमान थियो, अहङ्कार थियो, अनि त्यसैले गर्दाखेरि उसले यी रिसहरू चाहिँ यति चाँडै छिटो आउने व्यक्ति चाहिँ थियो। त्यस्तो व्यक्तिलाई नै परमेश्वरले नम्र बनाउनु भयो भनेदेखि त्यो मोशाको बारेमा मात्र होइन। अनि त्यस्तै अर्को एउटा गिदोन भन्ने व्यक्ति पनि यति कमजोरी व्यक्ति थियो, ऊ चाहिँ एकदम सबैले हेपेको, एकदम डराएर हिँड्ने व्यक्ति थियो। अनि त्यस्तो व्यक्तिले पनि जब परमेश्वरको सेवा गर्ने, परमेश्वरको महिमा गर्ने इच्छा गर्नुभयो, अनि त्यति बेला उसलाई पनि परमेश्वरले उठाउनुभयो र उसलाई एकदम शक्तिशाली वीर मानिस बनाएर उहाँले देखाउनु भयो। त्यसकारण हामी पनि परमेश्वरको सेवा गर्न सक्छौँ। त्यसकारण हामी कसैले पनि आँट गर्नुपर्छ। तपाईँ इच्छा गर्नुहोस्, पहिला अगाडि बढ्नुहोस्, परमेश्वरले साथ दिनुहुन्छ। त्यसो भएको कारण हामी परमेश्वरको वचनलाई एकचोटि त्यो गिदोनको बारेमा परमेश्वरले के भन्नुभयो त्यो पनि हेरौँ, किनभने न्यायकर्ता 6:12 पदलाई पढौँ। ऊ चाहिँ एकदम डराएर लुकी लुकी हिँडेको व्यक्ति थियो, किनभनेदेखि सबैले उसलाई लखेटी हिँडिरहेका थिए र उसलाई बाँच्नको लागि धेरै ढाउ ढाउ भइरहेको थियो। ल, कसले भेटायो?
तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
ल हेर त, परमेश्वरले उसलाई भन्नुभयो, तिमी वीर मान्छे छौ, तिमी अगाडि बढ। 11 पदमा पढौँ त, यो 12 पढेको भयो। 11 पदमा चाहिँ ऊ लुकिरहेको।
अब परमप्रभुका दूत आएर अबिएजेरी योआसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योआसका छोरा गिदोन चाहिँ मिद्यानहरूबाट लुकाउनलाई दाखको कोलमा गहुँ चुट्दै थिए।
ल हेर त, यो चाहिँ हामीले हिन्दू शास्त्रमा हेर्ने हो भनेदेखि पाण्डवहरू चाहिँ गुप्तवास जाँदाखेरि अर्कै रूप धारण गरेर बसे जस्तै यो गिदोन पनि लुक्नको लागि एउटा खेताला भएर गाउँ चुटिरहेको काम थियो, होइन? यसरी चाहिँ उसले चाहिँ आफूलाई चाहिँ नचिनोस्, थाहा नपाओस् भनेर यसरी लुकिरहेको थियो, अर्कै भेषमा उसले काम गरिरहेको थियो। त्यस्तो मान्छेलाई चाहिँ परमेश्वरले आएर भन्नुभयो, तिमी मेरो सेवा गर्न चाहन्छौ, मेरो काम गर्न चाहन्छौ भनेदेखि तिमीलाई म शक्तिशाली बनाउँछु, वीर बनाउँछु, त्यसकारण तिमी कहाँ छौ भनेर परमेश्वरले बोलाउनु भयो। तिमी वीर मान्छे हो, यसरी डराएर हिँड्नु पर्दैन, यसरी लुकेर हिँड्नु पर्दैन, किनभने म तिम्रो साथमा छु। त्यसकारण कतिपटक त्यो गिदोनले चाहिँ परमेश्वरमाथि शङ्का गरिरहेको पाउँछौँ। यो कथा हेर्दै गयौँ भनेदेखि उसले अनेक किसिमका अड्कोहरू थाप्छन्, हैन? यो ऊनमा कहिले पानी नपरे नि शीत परोस्, यस्तो उस्तो दुनियाँ कुराहरू यहाँ गरिरहेको पाउँछौँ। किनभनेदेखि अझ परमेश्वरलाई जाँचेको हुन्छ, मैले यसरी बलि चढाउँछु, यो चाहिँ हैन तपाईँले ग्रहण गर्नुहुन्छ कि हुँदैनन्, अनेक किसिमले यसरी जाँचिरहेको कुराहरू चाहिँ हामी यो न्यायकर्ता गिदोनको बारेमा हामी सुन्छौँ। परमेश्वरले उसलाई विश्वास गर्न सकिरहेको हुँदैन, तैपनि उसले परमेश्वरको सेवा गर्ने उसको मन राम्रो इच्छा र भावना भएको कारण ऊ त्यो सानै भए पनि, कमजोरी नै भए तापनि परमेश्वरले उसलाई वीर बहादुरी मान्छे बनाउनु भयो। भनेदेखि के तपाईँ र म हामी सबैजनाले चाहिँ परमेश्वरको सेवा गर्ने इच्छा राखौँ। हामी सानो केटाकेटीलाई पनि ठुलो बनाउनुहुन्छ, बल बुद्धि ज्ञान दिनुहुन्छ, हैन? अनि श्रीमतीलाई नै दिनुहुन्छ, श्रीमानलाई नै दिनुहुन्छ, बुढालाई नै दिनुहुन्छ, हैन? अनि बालकलाई नै दिनुहुन्छ। तर इच्छा मात्र गर्नुपर्छ, हाम्रो राम्रो सोचाइ हुनुपर्छ, म परमेश्वरको सेवा गर्छु, म परमेश्वरको महिमा गर्छु भन्ने कुरा हाम्रो हृदयबाट निस्केको छ भनेदेखि त्यो काम गर्नको लागि चाहिने सामर्थ्य शक्ति परमेश्वरले दिनुहुन्छ। जसरी गिदोनलाई दियो, मोसालाई दियो, हैन? मोसा कस्तो रिसाहा मान्छे थियो, उसलाई नम्र बनायो। कस्तो भागी भागी हिँड्ने गिदोन थियो, उसलाई चाहिँ एउटा वीर भएर देखाउने सामर्थ्य दियो र तिमी वीर हौ भनेर परमेश्वरले उसलाई उठाउनु भयो, प्रशंसा गर्नुभयो। त्यसकारण के हाम्रो पनि परमेश्वरको सेवा गर्ने इच्छा र चाहना छ भनेदेखि हामीलाई पनि साथ दिनुहुन्छ। यी दुईजना व्यक्तिको मात्र कुरा होइनन्, यी परमेश्वरको वचनमा लेखेका बारेमा हामी अब्राहमको बारेमा हेऱ्यौँ भनेदेखि अब्राहम पनि धेरै हैन शक्तिशाली मान्छे होइन। ऊ परमेश्वरको सेवा गर्ने डर भएको, राम्रो सोचाइ र विचार भएको मान्छे मात्र हो, तर राम्रो मान्छे चाहिँ कदापि होइनन्। किनभनेदेखि तपाईँलाई थाहा, मिश्र देशमा गए दुई पटक, उसले आफ्नो श्रीमतीलाई श्रीमती भन्न सकेन। किन भन्दाखेरि मैले श्रीमती भन्यो भनेदेखि मेरो श्रीमती भनेको कारणले मलाई मार्नेछन् भनेर डर भएर, त्रास भएर आफ्नो श्रीमतीलाई उसले बहिनी भने, हो कि होइन? किन भन्दाखेरि यस्तो किसिमको व्यक्ति चाहिँ को थियो? अब्राहम थियो। त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले चाहिँ धर्मी भनेर उहाँलाई चाहिँ पद दिए। त्यस्तो श्रीमतीलाई श्रीमती भन्न नसक्ने कहिले पनि धर्मी हुन्छ? त्यो त पापी हो नि, होइन र? मर्नै परे तापनि श्रीमतीलाई श्रीमती भन्न सक्नु पर्यो नि, छोरालाई छोरा भन्न सक्नु पर्यो, छोरीलाई छोरी भन्न सक्नु पर्यो नि। त्यस्तो हिक्मत नभएको होइन व्यक्ति को थियो भन्दाखेरि अब्राहम थियो। यसकारण त्यस्तो व्यक्ति यो कथा पढ्नु भएको छ कि छैन? किनभने दुःख पर्दाखेरि मिश्रमा गएका थिए। मिश्रका मान्छेले सोद्धाखेरि को हो भन्दाखेरि यो त तिम्रो होइन, उसले चाहिँ मेरो बहिनी हो भनेका थिए, तर वास्तविक बहिनी होइन, श्रीमती नै हो भन्ने कुरा त्यहाँ मिश्रका राजा फारोले पत्ता लगाए। झुटो कुरो कहिले नि सही हुन्छ? किनभने झुटो त झुटै हुन्छ, एक दिन पत्ता लागेरै छाड्यो र ती कुरा थाहा पाए। त्यसकारण उसलाई त्यो ठाउँबाट निकालेर पठायो, हो कि होइन? आफ्नो श्रीमतीलाई श्रीमती भन्न नसक्ने कस्ता नामर्द थिए अब्राहम, हो कि होइन? हामी जहिले नि अब्राहम अब्राहम भन्छौँ, होइन? कस्तो व्यक्ति अब्राहम थियो भनेदेखि उसको भावना र चाहना के थियो? सेवा गर्ने थियो। तर परमेश्वरले उसलाई सेवा गर्ने योग्यको फनाइकन उहाँलाई धर्मी मान्छे हो भनेर भने। त्यस्तो व्यक्तिलाई हामी रोमी 4:11 पदलाई पढौँ। यहाँ यसरी लेखेको छ, हामीभन्दा पहिला धर्मी ठहरिएका व्यक्ति चाहिँ अब्राहम नै हुनुहुन्छ। त्यस्तो व्यक्तिलाई त्यसो भएको कारण के अब हामी चाहिँ गर्न सक्दैनौँ होला त? अवश्य सक्छौँ। हाम्रो पनि होइन प्रभुमा सेवा गर्नेहरू मन हुनु पर्यो, हृदय हुनु पर्यो। परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। पढिहालौँ त्यसलाई, कसले भेटायो
खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको हो।
ल हेर त, धर्मी व्यक्ति हामी सबैले पनि पिता भनेर मान्नुपर्ने व्यक्ति चाहिँ अब्राहम थियो। त्यस्तो व्यक्तिलाई परमेश्वरले धर्मी बनाउनु भयो।
होइन, श्रीमतीलाई श्रीमती भन्न नसक्ने, कस्तो नामर्द हो कि होइन? भनेदेखि हामी त त्यस्तो छैनौँ नि, कि हामी पनि त्यसो भन्छौँ, यो मेरो श्रीमती होइन, यो मेरो छोरा होइन, कि हामी त्यसरी भन्छौँ होला? मर्नै परे पनि भन्दैनौँ होला सायद। भनेदेखि हामीलाई पनि परमेश्वरले के गर्न सक्नुहुन्छ? शक्ति दिनुहुन्छ। के गर्न? उहाँको सेवा गर्न, उहाँको महिमा गर्न। त्यसकारण हामी कोही पनि हिचकिच्याउनु पर्दैन। आँट गर्नुहोस्, उहाँले बल दिनुहुन्छ। हाम्रो एउटा उखान छ नि, तिमीले आँट म पुर्याइदिन्छु, हो कि होइन? आँट न पहिला, आँट गर, सुरु गर, विचार गर, परमेश्वरले पुरा गरिदिनुहुन्छ। त्यसकारण हामी कमजोरी छौँ, दुर्बल छौँ भनेर नसोचौँ। परमेश्वरले अचम्म उद्योगको काम गर्नको लागि साथ दिनुहुन्छ उहाँको सेवा गर्ने मानिसहरूलाई। चाहे हामीले यो इच्छा गर्नुहोस्, चाहना गर्नुहोस्, म बुढो भएँ भनेर नभन्नुहोस्, म चाहिँ सानै छु भनेर नसोचौँ, म चाहिँ होइन आइमाई हुँ भनेर नसोचौँ। परमेश्वरले अचम्म प्रकारले गर्नुहुन्छ। किनभने परमेश्वरले काम गर्ने तरिका फरक छ। अनि यति मात्र होइन, हामीले बाइबलमा जति पनि व्यक्तिहरू देख्छौँ नि, ती सबै व्यक्तिहरू कमजोरी व्यक्ति नै थियो। त्यसकारण हामी हिब्रू 11 अध्यायको 32 देखि 34 पद पढ्यो भनेदेखि यहाँ दुई चारजना अझ यस्तै होइन कमजोरी व्यक्तिहरू वीर थिए, ठुला ठुला काम गरेका थिए, उनीहरू एकदम कमजोर व्यक्ति थिए। किनभने जस्तै हामी पत्रुसलाई देख्छौँ नि, 3.5 वर्षसम्म होइन एकदम प्रभुसँग हिँड्ने मान्छे, अनि म मर्नलाई पनि तयार छु भन्ने मान्छे, जब दुःख आइपर्यो अनि त्यति बेला म प्रभुलाई नै चिन्दैन चिन्दैन भन्ने व्यक्तिलाई पनि के भन्नुभयो? उहाँले एकदम साहस र शक्ति दिनुभयो। जब प्रभु बितेर जानुभयो अनि जब उसले चाहिँ केही दिनपछि शक्ति पाएपछि थुप्रै लाखौँजना मान्छेको अगाडि चाहिँ उहाँले खडा भएर बोले, होइन मै हुँ भनेर। अनि उसलाई के भनियो? पत्थर, एकदम ढुङ्गा चट्टान कडा मान्छे, जसलाई जे गरे पनि नडराउने किसिमको व्यक्ति भएर खडा भयो, त्यस्तो दर छेरुवालाई भनेदेखि। त्यसकारण आज तपाईँ र म पनि हाम्रो मन चाहिँ म प्रभुको लागि सेवा गर्छु, अब म चाहिँ अर्को काम गर्दिनँ, जेसुकै होस् भनेर जब हामी अगाडि बढ्यौँ भनेदेखि उहाँले हाम्रो जीवनबाट अचम्म र उद्योगको काम गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ। किनभने हाम्रो प्रार्थनाद्वारा रोगीहरू निको पार्नुहुन्छ, भूत प्रेतहरू होइन धपाउनुहुन्छ, मुर्दाहरूलाई बिउटाउनुहुन्छ। किनभने प्रभु येशूले भन्नै भएको छ, मलाई विश्वास गर्नेहरूले मैले गरेका काम र तीभन्दा ठुला ठुला काम पनि गर्नेछन् भनेर। त्यसकारण अझ थुप्रै थुप्रै व्यक्तिहरू यो बाइबलमा भएका ठुल्ठुला व्यक्तिहरू होइन, ऊ चाहिँ धेरै पढे लेखेका व्यक्ति चाहिँ होइन, धेरै विद्वान व्यक्ति होइन, तपाईँ र म जस्तै साधारण मान्छेहरू नै थिए। त्यसकारण हिब्रू 11 को 32 देखि 34 पढौँ। यहाँ दुई चारजना व्यक्तिहरूको चाहिँ व्याख्या गरिएको छ। यी सबै कुराहरू बताइरहन भ्याउँदैनन्, तर तपाईँले पहिलेदेखि बाइबल अध्ययन गरिआएको कारणले गर्दाखेरि अलिअलि कुरा भने पनि बुझ्छ होला। ल पढिहालौँ त।
अरू बढी म के भनौँ, किनकि गिदोन, बाराक, सिम्सोन, यिप्ताको बारेमा र दाऊद, सामुएल र अगमवक्ताहरूका विषयमा भनिरहन मलाई समय छैन, जसले विश्वासद्वारा राज्यहरू कब्जा गरे, न्याय स्थापना गरे, प्रतिज्ञाहरू हासिल गरे, सिंहका मुखहरू थुनिदिए, आगोका ज्वालाहरू निभाए, तरवारका धारहरू उम्के, कमजोरबाट बलियो भए, युद्धमा वीर भए, विदेशीहरूकहाँ फौजलाई भगाए।
ल हेर त, यहाँ कति धेरै मानिसहरू छन्, यिनीहरू सबै होइन शक्तिशाली मान्छे हुँदै भएन। प्रभुले किन कमजोरी मान्छेलाई उठाउनुहुन्छ भन्दाखेरि यसको रहस्य छ, यसको चाहिँ कुनै महत्त्व छ। किनभने मानिसहरूले यस कुरालाई होइन बुझुन् भनेर। ठुलो मान्छेले सानो मान्छेलाई पिट्न त गाह्रो कुरै होइन नि, हो त? होइन नि। त्यसकारण परमेश्वरले चाहिँ मेरो शक्तिलाई देखुन् भनेर उहाँले सानो मान्छेबाट ठुलो काम गर्नुभयो होइन। जस्तै हामी चाहिँ दाउद चाहिँ सानो बच्चा थियो नि, 12, 13, 15 वर्षको केटा थियो, त्यसले चाहिँ 9 फिट अग्लो त्यस्तो गोलायतलाई मार्न सक्ने कुनै उही थिएन होइन, चान्सै थिएन। त्यस्तो हात हतियारले सुसज्जित व्यक्ति अनि त्यस्तो व्यक्तिलाई दाउदले चाहिँ के गर्यो? मारिदिइहाल्यो। त्यसकारण कमजोरी व्यक्तिलाई हैन उठाउनुहुन्छ उहाँले आफ्नो काम देखाउनको लागि। तर त्यो गोलियतले त्यो दाउदलाई मारेको भए त्यो त कुनै ठुलो कुरै होइन नि। ठुलो मान्छेले सानो मान्छे हैन कुट्नु पिट्नु केही ठुलो कुरा हो र? होइन नि। त्यसकारण परमेश्वरले ठुलो मान्छेबाट हैन ठुलो काम गर्न चाहनु भएन, सानै मान्छेलाई उहाँले ठुलो काम गराउनको लागि, आफ्नो शक्ति देखाउनको लागि उहाँले चाहिँ यो काम गर्नुभयो। किनभनेदेखि यही गिदोनकै बारेमा हेऱ्यौँ भनेदेखि त्यहाँ 1,35,000 मानिसहरूलाई मार्नको लागि जम्मा 300 व्यक्ति गएर चाहिँ के गरे? हमला गरेर मारे। तर 1,35,000ले त त्यो 300लाई मार्न केही बेरै लाग्दैन। तर अचम्मको कुरो किनभनेदेखि यी सबै कुराहरू परमेश्वरले गरेको हुन् भनेर देखाउनको लागि यसरी चाहिँ उहाँले काम गर्नुभयो भनेदेखि आज तपाईँ र म पनि ठुला मान्छे होइनौँ, यो ठाउँको हामी नाम चलेका मान्छे पनि होइनौँ, ज्ञान बुद्धि भएका मान्छे पनि होइनौँ, तर हामी विश्वास गर्छौँ, हामी परमेश्वरलाई भरोसा गर्छौँ, हामी परमेश्वरको सेवा गर्छौँ भन्ने जब हामी हृदय लिएर अगाडि बढ्छौँ भनेदेखि हाम्रो जीवनबाट अचम्मको काम परमेश्वरले गर्नुहुन्छ। किन भन्दाखेरि हामीलाई घमण्डबाट फुलाउनको लागि होइन, यो त मेरो सामर्थ्यले होइन, परमेश्वरको शक्ति र सामर्थ्यले हो भन्ने कुरा बुझाउनको लागि यो काम चाहिँ उहाँले गर्नुहुन्छ। किन भन्दाखेरि ठुलो व्यक्तिले काम गर्दाखेरि कोही पनि मान्छेले परमेश्वरमाथि भरोसा गर्न सक्दैनन्, किनभने त्यो त उसको लागि साधारण कुरा हो भनेर चाहिँ उनीहरूले बुझिलिन्छ। त्यसैले गर्दाखेरि सानो मान्छेबाट जब अचम्म र उदेकको काम हुन्छ अनि त्यति बेला नै मानिसहरूले विचार गर्छन् यो त परमेश्वरको हात हो, यदि परमेश्वरको हात नभएको भए यो हुनै सक्दैन, हुन सक्छ त? त्यसकारण जे जति पनि घटनाहरू संसारमा घटे भए त्यो चाहिँ मानिसको शक्तिले होइन, त्यो परमेश्वरको इच्छा अनुसार हो भन्ने कुरा जान्नु हामीले पर्छ। र हामीले पनि अब यो सोच विचार गर्नुपर्छ कि हामी सानो छौँ, कमजोरी छौँ, हामी गर्न सक्दैनौँ भन्ने विचार चाहिँ नगरौँ। किनभने तपाईँ र मैले परमेश्वरको सेवा गर्छु, परमेश्वरको महिमा गर्छु, परमेश्वरको काम गर्छु भनेर हामीले दृढ सङ्कल्प गऱ्यौँ, अगाडि बढ्यौँ भनेदेखि त्यो काम गर्नको लागि शक्ति र सामर्थ्यहरू परमेश्वरले दिनुहुन्छ। र जसरी उहाँले चाहिँ मोसालाई नम्र बनाउनु भयो, गिदोनलाई वीर बनाउनु भयो, पत्रुसलाई चट्टान जस्तै बनाउनु भयो भनेदेखि हामीलाई पनि परमेश्वरले गर्नुहुन्छ। के उहाँ चाहिँ मोसाका मात्र परमेश्वर थिए? के अब्राहमका मात्र थिए? के याकुबका मात्र थिए? अवश्य पनि होइनन्। हाम्रा पनि परमेश्वर हुनुहुन्छ, हाम्रो पनि प्रार्थना सुन्नुहुन्छ र उहाँकै सन्तान हामी हौँ भनेदेखि जति अधिकार उनीहरूलाई दियो हामीलाई पनि दिनुहुन्छ। त्यसकारण हामी सबैजनाले अब दृढ भएर चाहिँ होइन हरेस नखाइकन हामी प्रभुको सेवाको लागि अगाडि बढौँ र केही काम गरौँ। मैले गरेको प्रार्थनाले पनि बिरामी निको हुन्छ, भूत भाग्छ र मैले सुनाएको वचनले पनि त्यो मान्छेले प्रभुलाई विश्वास गर्छ र मेरो जीवनबाट पनि परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। म योग्य छु, उहाँको लागि उहाँले मलाई छान्नु भएको हो भन्ने कुराहरू चाहिँ हामीले जान्नु र बुझ्नु पर्यो। जब हामी कुनै सामान किन्छौँ नि, त्यो मेरो कामको लागि भनेर हामी यो कामको लागि भनेर किन्छौँ होइन। जस्तै नाङ्लो किन्छौँ नि बजारबाट, यो किन भन्दाखेरि चामल निफन्नको लागि होइन हामी चाहिँ किन्छौँ नि। त्यस्तै परमेश्वरले आफ्नो काम गर्नको लागि हामीलाई छान्नु भएको हो, बोलाउनु भएको हो। किन बोलाउनु भयो भन्दाखेरि उहाँको काम गर्नको लागि। त्यसकारण हामी पनि अब हतोत्साह नहौँ, निराश नहौँ, शङ्का नगरौँ। परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ। म केही पनि होइन, मैले केही पनि सक्दैनन् भन्ने कुरा चाहिँ शङ्का नल्याउँ, किनभने परमेश्वरले त्यो काम गर्नको लागि शक्ति दिनुहुन्छ। हाम्रो ज्ञान बुद्धिले गर्ने होइन, हाम्रो पढाइले गर्ने होइन, हामी बलियो भएको नाताले गर्ने होइन। किनभनेदेखि कोही मान्छे बलियो भएर बिरामीलाई निको पार्न सक्छ? सक्दैन। कोही डाक्टर हुँदैमा कसैलाई निको पार्न सक्छ, कसैलाई बचाउन सक्छ? सक्दैनन्। त्यो सबै काम गर्ने को हुनुहुन्छ भन्दाखेरि परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी डराउनु पर्ने कामै छैनन्।
परमेश्वरले अचम्मको काम, उद्वेगको काम, उहाँको महिमा हुने काम उहाँले गर्नुहुन्छ भन्ने कुरा विश्वास गरेर हामी अगाडि बढौँ र परमेश्वरले हामीलाई ठुलो मान्छे बनाउनुहुन्छ। हाम्रो नाउँ पनि जीवनको पुस्तकमा लेखेको कुरा हामी प्रष्टै थाहा पाउनेछौँ, बुझ्नेछौँ र धेरै मानिसहरूले हाम्रो जीवनबाट उद्धार मुक्ति पाउनेछन् भन्ने कुरा बुझ्दौँ र आजलाई हामी यति नै गरौँ। केही नबुझेका कुराहरू छन् भने हैन हामी पछि भन्नेछौँ। यहाँ थुप्रै व्यक्तिहरूको बारेमा लेखेको छ। बालाम हैन, सिम्सोन, यिनीहरू राम्रा मान्छे होइनन्। दानियल, शद्रक, मेशक, यी सबै मान्छेहरू यहाँ बनेको छन्। यिनीहरू पनि हामी जस्तै साधारण मान्छेहरू नै थिए, तर परमेश्वरले उनीहरूलाई ठुलो बनाए, उचाले। अनि त्यसै कारण आज तपाईँ र मलाई पनि उचाल्नुहुन्छ। हामी ठुलो बन्न चाहन्छौँ भनेदेखि हाम्रो विचार बदलौँ, हामी प्रभुको सेवा गरौँ भन्ने मन चाहिँ राखौँ र आँटौँ र काम गरौँ। उहाँले त्यो इच्छालाई पुरा गर्नुहुनेछ र आफ्नो राज्यलाई उहाँले यसरी विस्तार गर्नुहुन्छ भन्ने कुरा बुझौँ। किनभने यी सुनेर मात्र हुँदैनन्, गरिहालेछ भनेदेखि यो चाहिँ थाहा पाइहाल्नेछौँ। भात यसरी यसरी पकाउने भनेर चाहिँ सुनेर मात्र पुग्दैनन्, त्यो चाहिँ कोसिसै गर्यो भनेदेखि भात पाक्छ पनि होइनन्, खान पनि पाइन्छ। ल, आजलाई यति।